प्रहरीमाथिको यो हातपात एउटा चाहिँ ट्राफिक प्रहरीले आकाशे पुलको प्रयोग गरेर जानुहोस् भन्दाखेरिमा तिनी रिसाएर उल्टै प्रहरीमाथि जुन जाइ लागेका छन्, यसलाई कसरी लिनुहुन्छ यहाँले?
यो अराजकताको यो के भन्ने यसलाई,
पराकाष्ठ
अराजकताको सीमा नागेको हो यो। हेर्नुहोस् है महेशजी, मैले 19-20 महिना बिताएको छु ट्राफिकमा। महिला प्रहरीहरूको दुःख ट्राफिकमा त्यो लामो कालमा मैले नजिकबाट चाहिँ हेरेको छु है। पुरुष भन्नुहोस् या महिला भन्नुहोस्, के अरे समय हुन्छ कि होइन, ड्युटी गर्ने पनि समय हुन्छ। हामीले समयभन्दा पनि 5 घन्टा, 6 घन्टा, 7 घन्टा बढी बिताउँछौँ सडकमा। हेर्नुहोस् है, जनशक्ति कमी छ, सवारी साधनको सङ्ख्या हाम्रो नियन्त्रणभन्दा बाहिर छ होइन।
हो,
सवारीको आयात नीति हेर्नुहोस् अवैज्ञानिक छ होइन। प्रहरीले कसरी ट्राफिक व्यवस्थापन गर्छ भन्ने कुरा एउटा सर्वसाधारणले सोच्न पनि सक्दैन। त्यो पनि महिला प्रहरी जसले सडकबाट हिँड्नुभयो भने दुर्घटना हुन सक्छ, तपाईँ आकाशे पुलको प्रयोग गर्नुहोस् है भनेर भन्दा मैले तपाईँले देखाउनु भयो त्यो महिलालाई त्यो बक्स गरेको त्यो मान्छेले त्यो फाइट के त्यसले मुखमा बक्स गरेको मैले सिन हेरेँ अहिले।
हो, आकाशे पुलको हो हो हो
हेर्नुहोस् त, त्यो के प्रवृत्ति चाहिँ नि हाबी हुन थाल्यो हेर्नुहोस् है। हामी कहाँ
हो। प्रहरीमाथि जनताहरू किन यसरी आक्रोशित?
यसरी किन हुन्छन्?
ट्राफिक
आफू पनि अनुशासित नहुने, उसले के गर्यो, गल्ती के गर्यो ल भन्नुहोस् त। निहत्था ट्राफिकसँग, उसँग त हतियारै हुँदैन, सडकमा निहत्था हुन्छ ऊ, ट्राफिक रेगुलेट गर्छ उसले होइन। तपाईँलाई म जानकारी गराउँ, महेशजीलाई कतिको थाहा छ, थापाथलीमा चोकमा बस्ने ब्यारेक बाहेक मैले भन्दैछु, थापाथलीमा सिंहदरबार, त्यही कालीमाटी चोक छ होइन, यी विभिन्न चोक छ, यही चोक छ, बानेश्वर चोक छ, के गौशाला चोक छ, महाराजगञ्ज चोक छ। तपाईँ त्यो चोकमा पिकेट त्यो सक्रिय ड्युटी बसिरहँदा महिला प्रहरीहरूले, स्पेसली पुरुषभन्दा पनि महिला प्रहरीहरूले पानी पिउँदैनन्। तपाईँलाई कतिको थाहा छ?
हो,
पानी ल्याइदिने संस्थाहरू जहिले पनि म बस्दा पनि आउँथे, सर यो हामी देख्छौँ महिला प्रहरीहरू, ट्राफिक प्रहरीहरू, पुरुषहरू पनि यति यति त्यो खट्छन् सर, यति खट्छन्, साँझ बिहान सुकिलो लुगा लाएर आउँछन्, साँझ त्यो लुगा चाहिँ नि ब्यारेकमा छिर्दाखेरि पुरै धुलोले त्यो निलोपन नै हराएको हुन्छ युनिफर्मको। पानी खाएको हामी देख्दै देख्दैनौँ सर, हामी सहयोग गर्छौँ। मैले पनि सहयोग गरेर के गर्नुहुन्छ, म पानी त दिन सकुला मेरो मातहतका कर्मचारीलाई, तिनीहरूलाई शौचालयको व्यवस्था गर्न सक्नुहुन्छ तपाईँ भन्थेँ के, अनआन्सर, एकदम आन्सरै छैन, कहाँ जाने।
हजुर।
र जय नेपाल हल त्यो बेलामा खुल्ला थियो, पालो मिलाएर कोही जय नेपाल हल जान सक्थ्यो। त्यति नजिकको दूरीमा त सबै ठाउँ त कहाँ छ र, पब्लिकले पनि दिँदैन, अब आफ्नो व्यक्तिगत हुन्छ नि त, पब्लिकले दिने कुरा पनि भएन, कोही त्यस्तो महान हृदयका छ भइदिनेले दिन्छन् पनि। भनेपछि पानी खाँदैनन्, के भन्नु, पानी नखाने बित्तिकै होइन, प्रतिकूल स्वास्थ्य अवस्थाका साथ पनि ट्राफिकले ड्युटी गर्छ। अझ तपाईँ भन्नुहोस् न, यो गर्मीको बेला चाहिँ नि कस्तो अवस्था हुन्छ, यहाँको पल्युसनको अवस्था त तपाईँलाई थाहा छ। काठमाडौँको यो एरियामा मैले अध्ययन गर्दासम्म पुतली सडकको जस्तो वर्स्ट तपाईँको पोल्युसन कहीँ पनि थिएन होइन, त्यो बेलाको चाहिँ नि अध्ययनले भन्थ्यो। अब त्यस्तो पोल्युसन त अहिले सबै ठाउँमै छ, हेर्नुहोस् कहाँ छैन होला। यस्तो अवस्थामा बसेर पनि ट्राफिकले काम गर्छ। तपाईँ त्यो पिट्ने व्यक्ति, त्यो पिट्ने व्यक्ति म धेरै पनि भन्दिनँ कि हो कठायत, त्यो व्यक्ति धेरै होइन, 2 घन्टा मात्रै ट्राफिकको आइल्यान्डमा बसेर ड्युटी गरिदियोस्, 2 घन्टा मात्रै।
हो, जुम्ला घर भएका 27 वर्षीय राज कठायत नाम गरेका व्यक्ति।
मैले उहाँलाई भने होइन, त्यो हातपात गर्ने होइन त, महिला प्रहरीलाई त्यो बक्स गरेको मैले पनि देखेँ, कति अमानवीय।
हो हो, अरू अरू जाँदाखेरिमा अरू ट्राफिक प्रहरीमाथि माथि हो
उसलाई त यो देशमा कानुनै छैन भन्ने लागेको छ कि ऊ त कहाँ कानुन बिनाको देशमा चाहिँ नि बाँचिरह जस्तो लाग्यो। हेर्नुहोस् त, महिला प्रहरी युनिफर्म छ, त्यो पनि दुईजना हाम्रा ट्राफिक प्रहरीहरू जवानहरू आएर कुन ऱ्याङ्कको समाउँदा पनि त्यो व्यक्तिको हरकत चाहिँ नि हेर्नुहोस् त, जबकि उनीसँग न कडबास हुन्छ न हतियार बोक्या हुन्छन्।
हो हो
शुद्ध तपाईँ दुर्घटनामा पर्नु होला, आकाशे पुल प्रयोग गर्नुहोस्, त्यही होइन त? समाचार आएअनुसार त त्यही जस्तो लाग्छ।
हो हो, उहाँकै लागि सम्झाउँदै हुनुहुन्थ्यो महिला ट्राफिकले,
हो, सम्झाउँदै हुन्छ। ल हेर्नु त, यो हेर्नुहोस्, यो त अति हो।
तर उहाँ उल्टै जाइ लाग्नुभयो महिला ट्राफिक प्रहरीमाथि।
हामी त अनुशासित हो नि त। हेर्नु, हामी त के अरे ट्राफिक भए पनि हामी नेपाल प्रहरी सिभिल प्रहरी एउटै हो क्या, हामी त एउटै हो। समूह मात्रै ट्राफिक प्रहरी र यता सिभिल प्रहरी हुन्छ। आखिर सरुवा एकअर्काको ठाउँमा हुन्छ। हेर्नुहोस् हाम्रो है कति गाह्रो छ हेर्नुहोस् तपाईँ, 2 घन्टा मैले भने नि, 2 घन्टा मात्रै चोकमा उभिदिनुहोस् ड्युटी गरेर है, त्यो सकिन्छ? सक्दैन। इन्डुरेन्स छ हामीमा, त्यो ट्रेनिङमा सिकेका हुन्छौँ। स्वास्थ्य अवस्था प्रतिकूल छ। हामी अहिले पनि तपाईँ ट्राफिकको अफसर साहबहरूलाई गएर सोध्नुभयो भने हाम्रो चाहिँ नि बेला बेलामा स्वास्थ्य परीक्षण हुन्छ। त्यहाँ ढाडको समस्या छ, आँखाको समस्या छ, नाकको समस्या छ, सिधै फोक्सोको समस्या छ। त्यो समस्या हामीले झेलिरहेछौँ। मेरो पालामा त किडनीका समस्या भएका पनि धेरै थियो, पानी नै खान पाउन्न, के गर्ने? जनशक्ति कम छ, थपौँ थपौँ जनशक्ति थप्नु पर्यो। अब ट्राफिकले सक्दैन, म्यानुअली सक्दैन, अब प्रविधिले साथ दिएको छैन, अहिले पनि अलिअलि सुरु भएको छ। अनि यो अवस्थामा ट्राफिक कसरी खट्या छ? एउटा मानवता भन्ने हुँदैन व्यक्तिमा, त्यसरी जाइ लाग्ने। यो व्यक्तिलाई म त भन्छु अब यो सम्भव छ कि छैन, ज्यान मार्ने उद्योग, किनभने कुनै कुठाउमा त्यो बक्स अब पुरुषको हुन्छ नि हात होइन, अब त्यो हेर्दा पनि बलिष्ठ छ त्यो, अब दुई दुईवटा ट्राफिकले समाउँदा पनि त्यो चाहिँ नि अनि त्यो हम्मे हम्मे छ भनेपछि त्यसको त्यो बक्सले त्यो पञ्चले कुठाउमा लागेर केही भएको भए के हुन्थ्यो?
हो, अहिले पक्राउ गरेर अनुसन्धान गरिएको छ। हो, समाउन सम्हाल्न हम्मे हम्मे भइराखेको छ।
त्यो ज्यान मार्ने उद्योग हो त्यो। यो सामान्य चाहिँ त्यो घटना होइन। हेर्नुहोस्, पब्लिकले हेरिरहेछ। यो प्रवृत्ति सर्वत्र बढ्न थाल्यो भने के गर्ने? तपाईँले त देख्नु नि 24 पछि जब ट्राफिक सडकमा आएन नि, हाम्रो अवस्था के थियो? 5 किलोमिटर तपाईँ 4 घन्टा लाग्थ्यो, लाग्थ्यो कि लाग्थेन? मलाई नै मेरो यहाँबाट बौद्ध ससुराली जाँदै थिएँ भन्यो भने पत्याउँदैन। कति किलोमिटर छ यो? 3 किलोमिटर? 3 पनि सायद छैन होला। मलाई 2.5 घन्टा लागेको। मैले भनिनँ, गुनासो कहीँ गरिनँ, किन म त्यो ठाउँमा बसेर आएको। ट्राफिकको अवस्था पनि मैले बुझेको छु नजिकबाट। सम्भवतः लामो समय ट्राफिकमा बस्ने मध्येको म पनि हो एक, होइन, बुझेको छु मैले समस्या। भनेपछि यो अवस्था छ कि अहिले
देशमा अब आम जनताको लागि सडक सुरक्षाको लागि ट्राफिक प्रहरी जसरी खटेका छन् त्यसको हामी सम्मान गर्नको लागि, आम जनताको लागि जुन किसिमको चाहिँ काम गर्नुभएको छ हामी त्यसलाई सम्मान गर्छौँ। तर ट्राफिक प्रहरीमाथि नै जसरी ती युवा जाइ लागेका छन्, यो घटनाले के भन्छ? अब प्रहरी मेरो साथी भन्ने स्लोगन छ, प्रहरीलाई पनि हामीले साथीको नजरले हेर्ने, प्रहरीले पनि जनतालाई साथीको नजरले हेर्ने, यस्ता घटनाहरूले के भन्छन्?
कहिलेकाहीँ मैले होइन आफू पूर्व प्रहरी अधिकृत, त्यसमा पनि ट्राफिकमा बस्या, ट्राफिकको समस्यासँग नजिकबाट मैले साक्षात्कार गरेको हुँदा यति त मैले भने है। तर हाम्रा पनि कहिलेकाहीँ यदाकदा कमजोरी चाहिँ हुन्छ। हामी सडकमा उभिन्छौँ ट्राफिक व्यवस्थापनको लागि सुधार होस् भनेर, होइन, चालकले व्यवहार सुधारोस्, सडक अनुशासन पालन गरोस् भन्न न हो नि हामी त खटिने। तर हामीमध्ये पनि कहिलेकाहीँ एक दुईजना हामी कस्ता निस्किदिन्छौँ भने अलिकति सम्झाइ बुझाइ ल जाउ न भन्दा पनि होइन, भन्दा पनि हुन्छ नि कहिलेकाहीँ। जो कि त्यहाँ कुनै ट्राफिक अप्ठ्यारो पनि छैन, ट्राफिकको चाहिँ कुनै त्यो ट्राफिक त्यो उसले भाइलेसन सामान्य किसिमले भाइलेसन गर्यो, तर त्यसले केही बिगारेको छैन, कतै ट्राफिक जाम पनि भएको छैन भने उसलाई सम्झाएर पनि पठाउन सकिन्छ होइन। कहिलेकाहीँ के के छ भन्दा हामीले पनि चाहिँ नि त्यो एकदमै कुटपिट गरेको दृश्यहरू पनि कहिलेकाहीँ देखिन्छ होइन। हुन त ट्राफिक आफै पनि स्ट्रेसमा हुन्छ होइन। स्ट्रेसमा छौँ भन्दैमा हामीले मिसबिहेभ त गर्न मिल्दैन होइन।
तर ट्राफिक प्रहरीमाथि त धेरै घटनाहरू यस्ता घटिसके नि त हो, धेरै ट्राफिक प्रहरीमाथि हातपात भएको छ।
तर भएको छ हो, धेरै भएको छ। तपाईँ मापसे गरेको हो। मैले भने नि तपाईँलाई 50,000 जरिवाना लागेको भए के हुन्थ्यो? 500 जरिवाना हुँदा, 1000 जरिवाना हुँदा उसले युटर्न गरेर ट्राफिकलाई नै हानेर भागेको मसँग कति त्यो इक्जाम्पलहरू छ, अहिले पनि छ। अहिले पनि भन्नुहोस् न, ट्राफिकमा विभिन्न पोस्टको इन्चार्जहरू र अन्य अफसरहरू मलाई लाग्छ 50-60% त मैसँग काम गरेका छन् अहिले पनि ट्राफिकमा है।
अब आम जनताहरूले चाहिँ ट्राफिक प्रहरी हाम्रै सुरक्षाको लागि खटेका छन् भन्ने नबुझेर उनीहरूलाई दुश्मनको रूपमा चाहिँ किन बुझिराखेका छन्?
हो, बुझिरहेको छ। अब के गर्नुहुन्छ यहाँ त के भन्नु, मान्छेलाई मन पर्दी जे गर्यो, जे गर्न पायो त्यसमा चाहिँ उनीहरूलाई स्वच्छन्दता फिल गर्छन् होइन।
यस पछाडि कारण के होला साहब?
मान्छे के हुन्छ भनेको, मान्छेको स्वभाव के हुन्छ भने उसले आफ्नो स्वतन्त्रतामाथि कसैले हस्तक्षेप गरेको मन पराउन्न। स्वतन्त्रता भनेको उच्छृङ्खलता त चाहिँ होइन होला नि त। स्वतन्त्रताको पनि त परिभाषा होला नि त। केलाई स्वतन्त्रता भन्ने, अधिकार के हो, तपाईँको कर्तव्य के हो? स्वतन्त्रतासँग कर्तव्य चाहिँ नि जोडिएको हुन्न र? हो, त्यही स्वतन्त्रतामा अङ्कुश कतैबाट लाग्यो भने उनीहरू के हुन्छन् भन्दा जे पनि गर्न चाहिँ नि उद्धत हुन्छन्। आज देखिहाल्नुभयो, ट्राफिक प्रहरी पुरुष प्रहरीले रोक्दा रोक्दै पनि त्यो महिला प्रहरीलाई हानेको हेर्नुहोस् त।
हो, हातपात गरेको दृश्य।
हो, त्यसले गर्दा केही कमजोरी यदा कदा हामीबाट पनि हुन्छन्, त्यो पक्कै हो। तर सवारी चालक, सडक प्रयोगकर्ता पनि कस्ता छन् त्यो पनि त बुझौँ न हामीले।
डिएन साहब, अब प्रहरीमाथिको यो जुन हरकत छ, यो जेनजी आन्दोलनपछि लगातार प्रहरी संयन्त्रमाथि चाहिँ जुन किसिमको हरकत गरियो जेनजी आन्दोलनमै पनि, र समितिका बैठकमा आइजिपी माथि जुन हिसाबले सांसद खनिएका छन्, त्यसको मनोबलको प्रभाव यतातिर आएको भन्न सकिन्छ कि सकिँदैन?
सकिन्छ, किन नसकिने, किन नसकिने? एउटा प्रहरी महानिरीक्षकज्यूलाई हामीले र्याक्ती पार्न सक्छौँ भने त को होस् भन्ने हुन्छ। मनोबल चाहिँ नि बढ्छ यिनीहरूको होइन।
प्रहरी केही होइन भन्ने जो मनोभावना विकसित भएको छैन।
हामीलाई अहिले कोही माथि तपाईँले कोही माथि आरोप लगाइदिनु भयो भने त्यो आरोप चाहिँ प्रमाणितै गर्नु पर्दैन, छुट छ। अब के गर्नुहुन्छ? झन् एउटा पावरमा बसेको व्यक्तिलाई त केही पनि हुन्न, त्यो छ। अनि कसैले एउटा सङ्गठनको प्रमुखमाथि, सङ्गठनको प्रमुख भनेको दानबहादुर कार्की साहबमा मात्र हो र उहाँको पछाडि त सङ्गठन छ त्यत्रो 80
हो, सिङ्गो सुरक्षा संयन्त्रको लागि आम जनताको लागि जुन किसिमको चाहिँ काम गर्नुभएको छ, हामी त्यसलाई सम्मान गर्छौँ। तर ट्राफिक प्रहरीमाथि नै जसरी ती युवा जाइलागेका छन्, यो घटनाले के भन्छ? अब प्रहरी मेरो साथी भन्ने स्लोगन छ, प्रहरीलाई पनि हामीले साथीको नजरले हेर्ने, प्रहरीले पनि जनतालाई साथीको नजरले हेर्ने, यस्ता घटनाहरूले के भन्छन्?
कहिलेकाहीँ मैले होइन आफू पूर्व प्रहरी अधिकृत, त्यसमा पनि ट्राफिकमा बस्या, ट्राफिकको समस्यासँग नजिकबाट मैले साक्षात्कार गरेको हुँदा यति त मैले भने है। तर हाम्रा पनि कहिलेकाहीँ यदाकदा कमजोरी चाहिँ हुन्छ। हामी सडकमा उभिन्छौँ ट्राफिक व्यवस्थापनको लागि, सुधार होस् भनेर होइन, चालकले व्यवहार सुधारोस्, सडक अनुशासन पालन गरोस् भन्न न हो नि हामी त खटिने। तर हामीमध्ये पनि कहिलेकाहीँ एक दुईजना हामी कस्ता निस्किदिन्छौँ भने अलिकति सम्झाइ बुझाइ ल जाउ न भन्दा पनि होइन, भन्दा पनि हुन्छ नि कहिलेकाहीँ। जो कि त्यहाँ कुनै ट्राफिक अप्ठ्यारो पनि छैन, ट्राफिकको चाहिँ कुनै त्यो ट्राफिक त्यो उसले भाइलेसन, सामान्य किसिमले भाइलेसन गर्यो, तर त्यसले केही बिगारेको छैन, कतै ट्राफिक जाम पनि भएको छैन भने उसलाई सम्झाएर पनि पठाउन सकिन्छ होइन। कहिलेकाहीँ के छ भन्दा हामीले पनि चाहिँ नि त्यो एकदमै कुटपिट गरेको दृश्यहरू पनि कहिलेकाहीँ देखिन्छ होइन। हुन त ट्राफिक आफै पनि स्ट्रेसमा हुन्छ होइन। स्ट्रेसमा छौँ भन्दैमा हामीले मिसबिहेभ त गर्न मिल्दैन होइन।
तर ट्राफिक प्रहरीमाथि त धेरै घटनाहरू यस्ता घटिसके नि त हो, धेरै ट्राफिक प्रहरीमाथि हातपात भएको छ।
तर भएको छ हो, धेरै भएको छ। तपाईँ मापसे गरेको हो। मैले भने नि तपाईँलाई 50,000 जरिवाना लागेको भए के हुन्थ्यो? 500 जरिवाना हुँदा, 1000 जरिवाना हुँदा उसले युटर्न गरेर ट्राफिकलाई नै हानेर भागेको मसँग कति त्यो इक्जाम्पलहरू छ, अहिले पनि छ। अहिले पनि भन्नुहोस् न, ट्राफिकमा विभिन्न पोस्टको इन्चार्जहरू र अन्य अफसरहरू मलाई लाग्छ 50-60% त मैसँग काम गरेका छन् अहिले पनि।
आम जनताहरूले चाहिँ ट्राफिक प्रहरी हाम्रै सुरक्षाको लागि खटेका छन् भन्ने नबुझेर उनीहरूलाई दुश्मनको रूपमा चाहिँ किन बुझिराखेका छन्?
ट्राफिकमा है हो बुझिरहेको छ। अब के गर्नुहुन्छ यहाँ त के भन्नु, मान्छेलाई मन पर्दी जे गर्यो जे गर्न पायो त्यसमा चाहिँ उनीहरूलाई स्वच्छन्दता फिल गर्छन् होइन।
यस पछाडि कारण के होला साहब?
मान्छे के हुन्छ भनेको मान्छेको स्वभाव के हुन्छ भने उसले आफ्नो स्वतन्त्रतामाथि कसैले हस्तक्षेप गरेको मन पराउन्न। स्वतन्त्रता भनेको उच्छृङ्खलता त चाहिँ होइन होला नि त, स्वतन्त्रताको पनि त परिभाषा होला नि त। केलाई स्वतन्त्रता भन्ने, अधिकार के हो तपाईँको, कर्तव्य के हो? स्वतन्त्रतासँग कर्तव्य चाहिँ नि जोडिएको हुन्न र? हो, त्यही स्वतन्त्रतामा अङ्कुश कतैबाट लाग्यो भने उनीहरू के हुन्छन् भन्दा जे पनि गर्न चाहिँ नि उद्धत हुन्छन्। आज देखिहाल्नुभयो ट्राफिक प्रहरी पुरुष प्रहरीले रोक्दा रोक्दै पनि त्यो महिला प्रहरीलाई हानेको हेर्नुहोस् त।
हो, हातपात गरेको दृश्य।
हो, त्यसले गर्दा केही कमजोरी यदा कदा हामीबाट पनि हुन्छन्, त्यो पक्कै हो। तर सवारी चालक सडक प्रयोगकर्ता पनि कस्ता छन् त्यो पनि त बुझौँ न हामीले।
डिएन साहब, अब प्रहरीमाथिको यो जुन हरकत छ, यो जेनजी आन्दोलनपछि लगातार प्रहरी संयन्त्रमाथि चाहिँ जुन किसिमको हरकत गरियो जेनजी आन्दोलनमै पनि, र समितिका बैठकमा आइजिपी माथि जुन हिसाबले सांसद खनिएका छन् त्यसको मनोबलको प्रभाव यतातिर आएको भन्न सकिन्छ कि सकिँदैन?
सकिन्छ, किन नसकिने, किन नसकिने? एउटा प्रहरी महानिरीक्षकज्यूलाई हामीले र्याक्ती पार्न सक्छौँ भने त को होस् भन्ने हुन्छ। मनोबल चाहिँ नि बढ्छ यिनीहरूको है।
प्रहरी केही होइन भन्ने जो मनोभावना विकसित भएको छैन।
हामीलाई अहिले कोही माथि तपाईँले कोही माथि आरोप लगाइदिनु भयो भने त्यो आरोप चाहिँ प्रमाणितै गर्नु पर्दैन, छुट छ। अब के गर्नुहुन्छ? झन् एउटा पावरमा बसेको व्यक्तिलाई त केही पनि हुन्न, त्यो छ। अनि कसैले एउटा सङ्गठनको प्रमुखमाथि, सङ्गठनको प्रमुख भनेको दानबहादुर कार्की साहबमा मात्र हो र उहाँको पछाडि त सङ्गठन छ त्यत्रो 80।
हो, सिङ्गो सुरक्षा संयन्त्र।